सकेको छु मैले वृष राशि। वृष राशिका लागि 2083 साल साउन 27 गते लाग्ने ग्रहण यस दिनबाट जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको जीवनमा के कस्तो प्रभाव रहन्छ एकदमै महत्त्वपूर्ण कुराहरू मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। 2083 साल साउन 27 गते लाग्ने यो सूर्यग्रहण विशेष गरेर धेरै क्षेत्रमा लाग्नेछ र नेपाल भारतमा यो सूर्यग्रहण छैन। र यसै गरी यो ग्रहणले तपाईको जीवनमा के कस्तो प्रभाव पार्छ र यो ग्रहण कुन कुन देशमा देखिन्छ भन्ने विषयहरूमा सबै भिडियोमा भन्दै आएको छु। 2083 साल साउन 27 गते अगस्त महिनाको 2026 अगस्त महिनाको 12 गते लाग्ने यो पूर्ण रूपमा सूर्यग्रहण हो। यो सूर्यग्रहण ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल, यसै गरी उत्तर अमेरिका, युरोप कन्ट्रीहरूमा, अमेरिका, पश्चिम अमेरिका, अफ्रिका आदि यी क्षेत्रमा पूर्ण रूपमा देखिनेछ र भारत र नेपालमा यो ग्रहण देखिने छैन, कुनै पनि सूतक लाग्ने छैन। र यसै गरी यो जुन ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुसका केही उत्तरी क्षेत्रहरूमा र युरोप अधिकांश देशहरू जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन तथा उत्तर अमेरिका, पश्चिम अफ्रिका केही भागहरूमा विशेष गरेर देखिने भएको कारणले यी देशहरूमा विशेष गरेर सूतक पनि लाग्नेछ र बार्नु पनि पर्नेछ। यो 100 सालकै यताको पूर्ण सूर्यग्रहण हो र यसले वृष राशिका व्यक्तिहरूका लागि के कस्तो रहेको छ यसका बारेमा मैले समग्रमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। वृष राशिका लागि यो सूर्यग्रहण मध्यम अवस्थाको रहनेछ। करियरमा, आर्थिक क्षेत्रका मामिलामा केही नयाँ अवसरहरूको प्राप्ति हुनेका साथसाथै तपाईँको बाँकी रहेका कामहरू तीव्र गतिबाट अगाडि बढ्न सक्ने र तपाईँको आर्थिक लाभको सम्भावना अलि बढी हुन सक्ने योगहरू छ। यसमा चाहिँ आफ्नो स्वास्थ्यको बारेमा लापरवाही नगर्नुहोला, किनकि यो साता स्वास्थ्य समस्याहरू आदि अनेक प्रकारको अवरोधहरू आउन सक्छ र केही समस्याहरू उत्पन्न हुन सक्छ। यस समयमा अनावश्यक यात्रा गर्नु तपाईँको लागि हानिकारक छ। थकान, तनाव, माइग्रेन, डिप्रेसन जस्ता स्थिति, अनावश्यक खर्चहरू बढ्नु र यो यस दिनबाटै तपाईँको जीवनमा केही समयका लागि अलिकति असर गर्ने भएको कारणले व्यक्तिगत जीवनमा धैर्यता सँग निर्णय लिनुपर्ने, आत्तिएर हतारिएर या अरूको कुरामा लागेर कुनै निर्णय गर्दाखेरि घातक हुन सक्ने सम्भावनाको योग र खानपिनको पूर्ण रूपमा ख्याल गर्नुपर्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई देखिन्छन्। र यसमा चाहिँ तपाईँको करियरमा अत्यन्त उत्तम अवसरहरू प्राप्ति हुनेछ, अधुरो कामहरू बनेर जान सक्ने देखिन्छ, आर्थिक योजनाहरू बनेर जान सक्ने देखिन्छन्, बचत गर्ने सम्बन्धहरू लगभग लगभग बलियो हुन्छ र बचत गर्नमा पनि सफल बन्न सक्नुहुन्छ। अनावश्यक खर्च नगर्नुहोला, अनावश्यक तपाईँको कुनै लडाइँ झगडा नगर्नुहोला। परिवारको साथ सहयोगहरू प्राप्ति भएर कार्यस्थलमा जिम्मेवारीहरू बढेर वरिष्ठ अधिकारीहरूको मन जित्न सक्ने र व्यापारमा नयाँ ग्राहकहरू थपिन सक्ने सम्भावनाको योगहरू र पुरानो सम्पर्कबाट केही लाभ हुन सक्ने योगहरू वृष राशिलाई बनेका छन्। पुरानो सम्पर्कबाट लाभ हुन सक्छ र धैर्यता अपनाउनु भयो भने धेरै राम्रो हुन्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला र स्वास्थ्यमा विशेष सामान्यतः उतार चढावहरू आउन सक्छन्, निद्राको कमी रहन सक्छ र खानपिनमा चाहिँ विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन् र पाचन क्रियासँग सम्बन्धित केही समस्या देखिन सक्छन्। वृष राशिका व्यक्तिहरूलाई मानसिक तनावबाट पनि बच्नुपर्छ, किनकि यो ग्रहणले 100 वर्ष यताकै यो पूर्ण सूर्य ग्रहण छ। योग, ध्यान तपाईँको लागि मन्त्र जप अत्यन्त लाभदायक हुनेछ भने जस्तै नयाँ सिप सिक्नका लागि एउटा राम्रो अवसर यही दिनबाट तपाईँलाई प्राप्ति हुनेछ। अध्ययनमा बढी ध्यान दिनु पर्यो। प्रतियोगिता परीक्षा मेहनतको फलहरू अवश्य नै प्राप्ति हुनेछ। मेहनतसँग सम्बन्धित तपाईँको सम्बन्ध स्पष्ट रहनेछ भने दाम्पत्य जीवनमा खुसियाली तपाईँको जीवनमा आउँछ भने सन्तानबाट शुभ समाचारको प्राप्ति हुनेछ। घरको वातावरण सुध्रिनेछ भने नयाँ जीवनको योगहरू देखिन्छ र लगानीकर्ताहरूका लागि अलिकति होसियार भएर काम गर्नुपर्ने योगहरू देखिएका छन्। सेयर बजार, स्टक मार्केट, जुवा तास, लोटो, लटरीमा यो दिन चाहिँ तपाईँको लागि घातक बन्न सक्छ। कानुनी विषयहरूमा सकारात्मक प्रगति हुनेछन्। यात्राको योजनाहरू निरन्तर अगाडि बढ्नेछ भने धार्मिक यात्राको अवसरहरू आउनेछ भने आध्यात्मिक धर्म कर्मप्रतिको रुचि बढेर जानेछ। शिव भक्तिमा मन लगाए भने तपाईँका जति पनि बाधाहरू, अवरोधहरू, समस्याहरू छन् यसका हटेर जानेछन्। सूर्य मन्त्र जप गर्नाले प्रेरणा मिल्नेछ, गुरुजनहरूको आशीर्वाद प्राप्ति हुनेछ, मित्रजनहरूबाट साथ सहयोगहरू प्राप्ति हुनेछ भने नयाँ परिचय उपयोगी बन्न सक्छन्। पुरानो विवादहरू समाधान भएर जानेछ। रिसलाई नियन्त्रण गर्नुहोला। बोलीमा मिठास अवसरहरू प्राप्ति हुनेछ भने सामाजिक प्रतिष्ठा तपाईँको यो बेलामा बढ्नेछ भने जस्तै गरी तपाईँको लागि कुनै प्रतिनिधि क्षमता, कुनै राजनीतिकमा, समाजसेवामा, कुनै आफ्नो जबमा या कुनै पनि काममा हुनुहुन्छ भने त्यो प्रतिभा आफूभित्र भएको गुणहरू देखाउन पाउनुहुनेछ। आत्मविश्वास बढ्छ र त्यसले चाहिँ नयाँ व्यापारको सुरुवात गर्ने जोसहरू, हिम्मतहरू तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ र साझेदारी, स्पष्ट सम्झौताहरू आवश्यकता छन्, विचार गर्नुहोला। र यसै गरी विदेशसँग सम्बन्धित कामहरू यस दिनबाट तपाईँको अगाडि बढ्नेछ।
भिसा प्रतिक्रियाहरूको प्रगति हुन सक्ने देखिन्छ र विभिन्न प्रविधिबाट धेरै लाभहरू लिन सक्नुहुन्छ। अनलाइन काममा सफलता मिल्न सक्ने भएको कारणले राम्रो देखिएको छ र आर्थिक अनुशासन आवश्यकता छ। तपाईँको अनावश्यक वाद विवाद योबाट टाढा रहनुहोला। समयमा व्यवस्थापन महत्त्वपूर्ण। घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, धार्मिक कार्यको सहभागिता हुन सक्ने योग र दान पुण्य इच्छा बढ्नेछ। तर ईर्ष्यालु व्यक्तिहरू शत्रुबाट समाधान रहनुहोला, किनकि पाइला पाइलामा शत्रुहरू देखेका छन् र गोप्य योजनालाई धेरै लाइन नबताउनु होला, कुनै कुनै कुराहरू गोप्य राखेर अगाडि बढिदिनु होला। र अर्को कुरामा चाहिँ आत्मा विश्लेषण तपाईँको यो समय हुनसक्छ। पुरानो गल्तीहरूलाई सच्याएर फेरि नयाँ अवसरबाट अगाडि बढ्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। सकारात्मक सोचले नै तपाईँको मेहनतको उचित प्रतिफल परिणाम भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नु पर्यो र स्वास्थ्य परीक्षण गराउनु उपयोगी हुनेछ। वृष राशिका व्यक्तिहरूलाई बिहानको दिनचर्यामा सुधार्न सक्ने, सूर्यलाई अर्घ दिने बानी, परिवारसँग समय बिताउनु भयो भने आमा बुबाको सम्मान गर्दा मानसिक शान्ति मिल्नेछ। घरको मर्मत सम्भार आदि तपाईँको लागि राम्रो रहनेछ भने सवारी साधन चलाउँदाखेरि एकदमै चोटपटक लाग्ने सम्भावनाको योगहरू छ। नयाँ वस्तु खरिद बिक्री, अनावश्यक ऋण लिनु त्यति राम्रो हुने छैन। खर्चको हिसाब किताब राख्दा लाभदायक बन्छ। यो ग्रहण समयको पछिको अवधिभित्र पनि खर्चको हिसाबले तपाईँलाई एकदमै उचित राख्नु, भविष्यको बचतका बारेमा सोच्नु, सृजनात्मक सोच बनाएर अगाडि बढ्नुपर्छ वृष राशिका व्यक्तिहरूलाई। र कला क्षेत्रमा सफलता मिल्नेछ, सङ्गीत क्षेत्रमा रुचि बढ्नेछ, नयाँ मित्रहरूको प्राप्ति हुने र पुराना साथीहरूको लामो अवधिबाट छुट्टिएका साथीहरूसँगको भेटघाट हुने अवसरहरू प्राप्ति हुनेछ भने परिवारमा मेलमिलाप, कार्यक्षेत्र अन्य क्षेत्रमा विजय प्राप्ति र यो शुभ देखिन्छ भने स्वास्थ्य खानपिनको कारण तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, अत्याधिक तनावबाट बच्नुहोला, पर्याप्त पानी पिउनुहोला, निद्रा पुरा लिनुहोला, समयमा भोजन गर्नुहोला र सकारात्मक वातावरणमा बस्ने प्रयास गर्नु। सकारात्मक मान्छेको बिचमा बस्नुभयो भने तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति निश्चित रूपमा हुनेछ। भगवानप्रतिको विश्वास राखेर, धर्ममा आस्था राखेर यसले आत्मा सङ्केत, आत्मबललाई तपाईँलाई वृद्धि गर्नेछ भने शिव आराधना मानसिक शान्ति मिल्नेछ। सूर्य पूजाले, धार्मिक ग्रन्थको रुचिले र शुभ समाचार तपाईँलाई त्यसरी नै प्राप्ति हुनेछ। आफ्नो लक्ष्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। दीर्घकालीन योजनाहरू बनाउन उपयुक्त कर्मशील व्यक्तिले राम्रो उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। स्वयं ठुलो ठुलो सफलता तपाईँलाई प्राप्ति हुनेछ। धैर्य, अनुशासन, सकारात्मक सोचले तपाईँको ग्रहणपछिको समय अझै फलदायक र अझै उन्नति प्रगति हुनेछ भने सूर्यग्रहणमा यो परम्परागत रूपमा तपाईँले गर्ने उपाय भनेको बिहानमा उठेर सूर्य स्नान गर्नुहोला, जौतिल राखेर सूर्यदेवलाई जल अर्पण गर्नुहोला। अनि त्यसपछि ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला। त्यसपछि चाहिँ ओम नमः शिवाय मन्त्र, भगवान शिवको पूजा आराधना, शिवलिङ्गमा सेतो फुल चढाउनु या गहुँ, चामल, सेतो वस्तु दान गर्नु, गरिब तथा आवश्यकता परेका व्यक्तिहरूलाई सहयोग गर्नु। यो ग्रहण पछिको समयमा स्नान गरिसकेपछि सफा वस्त्रहरू लगाएर जहाँ प्रत्यक्ष रूपमा ग्रहण देखिने परम्परा छ त्यसमा चाहिँ तपाईँले बाहिर नाङ्गो आँखाले नहेर्नुहोला। घरको मन्दिर सफा राख्नु, तुलसीको पिपलको पूजाहरू गरिदिनु, शुद्ध भोजन गर्नु। यो दिनमा पितृहरूको पूजा गर्नाले पनि पितृहरूको कृपा प्राप्ति हुनेछ। अनि सकारात्मक सोच राख्नु, माता पिताको आशीर्वाद लिनु, रिसलाई नियन्त्रण गर्नुहोला। अनि यो ग्रहण परम्परामा नगर्न भनिएका कार्यहरू जस्तै अनावश्यक वाद विवाद वृष राशिका व्यक्तिहरूलाई हतारमा ठुलो आर्थिक निर्णय नगर्नुहोला, जोखिम लगानी नगर्नुहोला, अत्याधिक रिस नगर्नुहोला, झुट बोल्ने, अरूलाई अपमान गर्ने व्यवहारहरू र नकारात्मक सोचमा डुबेर स्वास्थ्यसँग सम्बन्धित बाधाहरू नल्याउनुहोला र अत्याधिक यात्रा तपाईँको यो दिन हानिकारक रहेको छ र अनावश्यक नभए सकेसम्म यात्रा नगर्नु। मदिरा, नसिला चिजहरू, अल्कोहलहरू, लसुन प्याजहरू, माछा मासुहरू नियमित रूपमा यी चिजहरूलाई बन्धन गर्नुहोला। र यो 2083 साल साउन 27 गतेबाट एनी 2026 अगस्त महिनाको 12 तारिकमा जुन ग्रहण लाग्दैछ, यो ग्रहणले चाहिँ नेपाल भारतमा प्रत्यक्ष रूपमा यसले देखिने परम्परा जुन छ हिन्दू परम्परा अनुसार यो सूतक लागू हुने व्यापक रूपमा चाहिँ यसले चाहिँ धेरै चिजलाई चाहिँ प्रभाव पार्न सक्ने भएको कारणले वृष राशिको जीवनमा अलिकति उतार चढावको जस्तो स्थितिहरू देखा पर्न सक्छन्। त्यसका कारणले गर्दा वृष राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो बेलामा ग्रहणले अध्ययनमा छोटो यात्रा या भाइ बहिनीसँगको केही कुरालाई सिपलाई पनि प्रभाव पार्नेछ र यसमा चाहिँ तपाईँको नयाँ ज्ञान र लेखनका क्षेत्रमा केही राम्रो अवसरहरू प्रदान गर्न सक्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म पूर्ण रूपमा उपस्थित हुनेछु। जय शम्भु।